बुद्धको उपदेश अनुसरण गरौँ, चित्तलाई हामी परिशुद्ध गरौँ भन्ने विषयमा 3 नगरपालिकाको सामुदायिक माध्यमिक विद्यालय स्तरीय बौद्ध वक्तृत्व कला प्रतियोगिताको आयोजना गरिएको छ। राष्ट्रिय ज्ञानमाला संघ कीर्तिपुर चन्द्रागिरी र दक्षिणकाली उपसमितिको आयोजनामा कीर्तिपुर, चन्द्रागिरी र दक्षिणकाली नगरपालिकाका 15 सामुदायिक माध्यमिक विद्यालयहरूको सहभागितामा शनिबार बौद्ध वक्तृत्व कला प्रतियोगिता कार्यक्रमको आयोजना गरिएको हो। कार्यक्रममा 15 विद्यालयका विद्यार्थीहरूबाट क्रमैसँग बुद्धको उपदेश अनुसरण गरौँ, चित्तलाई हामी परिशुद्ध गरौँ भन्ने विषयमा आआफ्नो धारणा प्रस्तुत भएको थियो। जसमध्ये मंगल माध्यमिक विद्यालयका छात्रा रश्मि कणेल प्रथम, जनसेवा माध्यमिक विद्यालयका छात्रा आयाम अधिकारी दोस्रो र श्रीकृष्ण माध्यमिक विद्यालयका छात्रा मोलिना बस्यौलाले तृतीय स्थान प्राप्त गर्नुभएको छ। सो क्रममा प्रथम, द्वितीय, तृतीय स्थान प्राप्त गर्नुहुने विद्यार्थीहरूलाई प्रमाणपत्रसहित नगद पुरस्कार प्रदान गरिएको थियो। भगवान बुद्धका उपदेशहरूको माध्यमबाट युवा पुस्ताहरूलाई प्रशिक्षित गरी अहिंसा, मैत्री र करुणायुक्त समाज सृजना गर्न सहयोग पुग्ने उद्देश्यका साथ सो कार्यक्रमको आयोजना गरिएको हो।
यो भौतिक विकासले मात्र हाम्रो विकास पूर्ण हुन सक्दैन। आज जनजनमा व्यक्तिगत चाहिँ स्वार्थ बढेको छ, एउटा लोभ बढेको छ, तृष्णा बढेको छ। यो तृष्णा र लोभले गर्दाखेरि आज एकले अर्कोलाई विश्वास गर्न सक्ने वातावरण बनिरहेको छैन। तसर्थ हाम्रो मानव सभ्यताको विकास गर्ने हो भने हामीले पक्कै पनि भगवान बुद्धले दिनुभएको शिक्षालाई हामीले जनमानसमा ल्याउनुपर्छ, प्रचार प्रसार गर्नुपर्छ र अनि त्यसपछि हाम्रो विकास चाहिँ पूर्ण हुन सक्छ। तसर्थ यहाँहरूलाई म फेरि यो कार्यक्रमबाट पनि म अनुरोध गर्न चाहन्छु कि हजुरहरूको नगरपालिकामा पनि यस्ता कार्यक्रमहरू जुन भगवान बुद्धले दिनुभएको शिक्षा छ त्यसलाई सम्प्रेषण गर्ने विभिन्न कार्यक्रमहरू आयोजना यदि कसैले गर्छ भने उनीहरूलाई साथ सहयोग गर्नुहोस् र तपाईँहरूले पनि आफ्नो कार्यक्रममा त्यस्ता कार्यक्रमहरू राख्नुहोस् ताकि सबैको चरित्रमा चाहिँ नैतिकवान रहोस्। म यो निवेदन गर्न चाहन्छु।
श्रद्धेय प्रसन्नवती गुरुमाबाट शील प्रदान भएर सुरु भएको कार्यक्रममा कीर्तिपुर, चन्द्रागिरी र दक्षिणकाली नगरपालिकाका नगर प्रमुख तथा उपप्रमुखहरू, राष्ट्रिय ज्ञानमाला संघ नेपालका अध्यक्ष रमना श्रेष्ठ, शिक्षक, विद्यार्थीहरूसहित विभिन्न बौद्ध संघ संस्थाका पदाधिकारीहरूको सहभागिता रहेको थियो। यस प्रतियोगिताले विद्यार्थीहरूलाई बुद्ध धर्म र शिक्षाको प्रचार प्रसारमा सक्रिय सहभागी गराउँदै बौद्ध शिक्षाप्रति श्रद्धा अभिवृद्धि हुने विश्वास गरिएको छ।